हार्दिक अभिवादन। म बिटु केसी, काठमाडौँ नेपालबाट। स्रष्टा साँझ अमेरिका र हिमालय खबरको संयुक्त प्रस्तुति स्रष्टा संवादमा सबैलाई स्वागत गर्दछु। हामीसँग आज स्रष्टा साँझ अमेरिकाका अध्यक्ष प्रभात दीक्षितज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई मैले स्वागत गरेँ। त्यस्तै गरी स्रष्टा साँझ अमेरिकाका सक्रिय सचिव वैकुण्ठ राज आचार्यजी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्दछु। त्यस्तै गरी पवनजीलाई पनि मैले स्वागत गरेँ र काममा व्यस्त हाम्रो भगवती म्याडमलाई पनि मैले स्वागत गरेँ। अब
नमस्कार सबैमा।
आजको हाम्रो संवाद विशेष छ, विशेष यस अर्थमा पनि कि स्रष्टा साँझ अमेरिकाका अध्यक्षजीसँग नै हामी आज संवाद गर्न लागिरहेका छौँ। त्यसैले पनि आजको कार्यक्रम पक्कै पनि रोचक हुनेछ भन्ने मैले मानेकी छु। सुरुमा प्रभात दीक्षितजीको संक्षिप्त परिचयबाट म कार्यक्रमलाई अगाडि बढाउँछु। विगत 45 वर्षदेखि निरन्तर प्राध्यापन पेसामा संलग्न प्रभात दीक्षित हाल डालस टेक्सस स्थित एक शैक्षिक प्रतिष्ठानमा अध्यापन गर्नुहुन्छ। टेक्सासको हिमालयन डेमोक्रेटिक क्लबका अध्यक्ष हुनुहुन्छ उहाँ। सामाजिक अभियन्ताको रूपमा पनि मानिसहरूले उहाँलाई चिन्दछन्। प्रभात दीक्षितको साहित्यिक एवं राजनीतिक लगाव दीक्षित परिवारकै विरासत हो भन्दा फरक नपर्ला। बाल्यकालदेखि कथा, कविता र लेखनमा उहाँको गहिरो रुचि थियो। उहाँका कथा र कविताका कृतिहरू प्रकाशोन्मुख छन्। आज अर्को विशेष कुरा पनि छ, त्यो के हो भने मार्च 14 मा प्रभात दीक्षितज्यूको शुभ जन्मोत्सव। अब हामीले खास चाहिँ उहाँकै जन्मदिनको दिन पारेर कार्यक्रम गर्ने भन्ने एउटा सोचेका थियौँ, तर उहाँकै व्यस्त सेड्युलले गर्दा त्यो सम्भव भएन। जे होस्, नजिक आइरहेको जन्मदिनको उहाँलाई धेरै धेरै शुभकामना। समाजप्रतिका तपाईँको असल सोच र ऊर्जा यस्तै गरी बरकरार रहोस्। हार्दिक हार्दिक शुभकामना। अब कार्यक्रममा थोरै प्रश्न उत्तर जिज्ञासाको क्रममा अगाडि बढौँ। केही कुरा त हामी पक्कै गर्नुपर्छ। यहाँ वैकुण्ठजी आउनु भएको छ, पवनजी आउनु भएको छ, भगवती म्याडम पनि हुनुहुन्छ। त्यसपछि हामी उहाँहरूका विचारहरू पनि सुन्नेछौँ। प्रभातजीका व्यक्तित्व बारेमा पनि उहाँले प्रकाश पार्नुहुनेछ। सुरुमा चाहिँ म प्रभात दीक्षितज्यूबाट एउटा उहाँलाई नै के सुम्पिन्छु भने उहाँले छोटकरीमा आफ्नो बारेमा केही हामीलाई भनिदिनुहोस्, त्यसपछि मलाई अझै यो प्रश्नहरूको क्रम राख्न सहज हुनेछ। प्रभात दीक्षितज्यू।
नमस्कार। सबैभन्दा पहिले त हिमालय खबरलाई धन्यवाद, किनभनेखेरि हिमालय खबर र हाम्रो सुरुदेखिको विशेष सम्बन्ध रह्यो। हामीलाई यो ठाउँमा ल्याइ पुर्याउनमा हिमालय खबरको ठुलो हात छ, then छ। सुरुका हामीले कार्यक्रमहरू हिमालय खबर कै इनिसिएटिभमा धेरै जस्ता ठुल्ठुला कार्यक्रमहरू हिमालय खबर सँगै मिलेर गरेको कति भयो, आज 7 वर्ष भयो मलाई याद आइरहेछ। नारायण गोपाल साँझदेखि लिएर बाँकी जति पनि हाम्रो यहाँका उपस्थित भएर हामीले कार्यक्रम गऱ्यौँ, सबैमा हिमालय खबरको योगदान छ। उहाँहरूप्रति धन्यवाद। भिडियो चाहिँ thank you so much. आज आफैसँग आफैले गफ गर्दाखेरि मजा आइरहेछ। हामी सधैँ अरू साथीहरूलाई बोलाउँथ्यौँ कार्यक्रममा होइन, र उहाँहरूको कुरा सुन्थ्यौँ। आज हामी आफ्नै बारेमा कुरा गर्न गइरहेछौँ। त्यस आधार त्यो हिसाबले पनि मलाई निकै खुसी लागेको छ।
अब मैले सम्झिँदाखेरि अहिले तपाईँले त्यो बालका बच्चैदेखि साहित्यमा इन्ट्रेस्ट भएर बसिया मान्छे भन्दाखेरि एउटा कुरा कहाँको आयो भने म 4 क्लासमा पढ्दाखेरिको मलाई अहिले याद आयो। त्यो साथीको नाम याद छैन। हामी दुईजना थियौँ क्लासमा।
हजुर।
हाम्रो काम चाहिँ के भनेदेखि खाली कतै खाली भयो भने साथीहरूले मिलेर ल कथा सुना भन्थ्यो। त्यो 4 क्लासमा पढ्दाखेरि नै त्यो बेलादेखि नै त्यो पढ्ने रहर चाहिँ थियो। यो तिलस्मी सिलस्मी जासुसी के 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 केटीकेटीहरूले पढ्ने त्यो बेलाका पढिन्थ्यो र साथीभाइहरूलाई जोडेर सँगै राखेर चाहिँ कथा भनिन्थ्यो।
हजुर।
त्यो साहित्य अहिले मैले सम्झिँदाखेरि साहित्यसँगको मेरो सायद मायाप्रीति त्यो बेलादेखि नै सुरु भएर अहिलेसम्म पनि त्यो यात्रा चलिरहेको छ। अब लेख्ने कहिले सुरु गरेँ त मलाई याद छैन, तर लेख्न चाहिँ नि मलाई अहिले पनि याद छ, 8 क्लासमा पढ्दाखेरि पूर्व पश्चिम राजमार्गको बारेमा एउटा एसे लेख भन्दाखेरि मैले 16 पेजको एसे लेखेको मलाई अहिले पनि याद छ। अनि हाम्रो टिचरले चाहिँ यत्रो लामो पनि एसे लेख्छन् भनेर गाली गरेको पनि याद छ। त्यो लेख्ने चाहिँ नि रहर चाहिँ त्यो बेलादेखि थियो भने अहिले पनि सम्झिन्छु म।
हजुर।
त्यो बेलामा कति कुरा लेखियो, छापियो, अब विभिन्न नाममा छापियो, त्यो याद पनि छैन केही पनि आफूलाई अहिले त। म अब पत्रकारको छोरा भएको कारणले पत्रकारितामा पनि इन्भल्भ भएँ। अब मदनमणिको भतिज भए हुनाले साहित्यमा पनि त्यसरी पनि लागु भयो। जस्तै मेरो दुइटै विधामा त्यसरी नै संलग्नता रह्यो। 26 सालदेखि नै भन्नुपर्छ, 26 विक्रम सम्वत 26 सालदेखि म त्यसरी साहित्य पत्रिका दुइटैमा मेरो आफ्नो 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 किसिमको सहभागिता रह्यो। समीक्षामै काम गरियो। आरती भन्ने पत्रिका थियो, अहिले पनि छ होला, उहाँ त्यहाँ पनि सहसम्पादक भएर काम गरियो। आफैले पनि निकालियो म्यागजिनहरू, बालदूत भन्ने एउटा बच्चामा निकालेको, अब पवनजीलाई थाहा छ कि छैन, बालदूत निकालेको थियौँ विप्लव सिप्लवसँग मिलेर, होइन त 28 सालको कुरा हो। त्यसर्थ त्यो एउटा यात्रा अहिलेसम्म पनि छ। बिचमा यात्रा निकै तोडियो, लामो समय तोडियो, झन्डै 35 वर्ष मेरो यो साहित्यसँगको सम्बन्ध तोडियो, किनभने म बाहिर बाहिर काम गरेँ अनि त्यो बाहिर जाने आउने क्रम पनि बढ्यो अनि नेपालका पत्रकारहरूसँग र स्रष्टाहरूसँगको सम्बन्ध पनि टुट्यो। र अमेरिका आएपछि, डालस आएपछि चाहिँ नि फेरि यी हाम्रो वैकुण्ठजी, शैलेश आचार्य जस्ताहरूसँगको सङ्गतले फेरि चाहिँ नि त्यो रहर जागेर आएर फेरि चाहिँ नि सुरु गरे हो। सायद यति भन्दाखेरि पुग्छ होला मेरो बारेमा।
हजुर, ल ठिकै छ। अनि एउटा मलाई चाहिँ जिज्ञासा के हो भनेदेखि मैले त टेक्सस, आउट अफ टेक्सस भएको करिब करिब 1.5 वर्ष हुन लाग्यो। अहिले के छ त टेक्ससको हालखबर के छ? त्यहाँको नेपाली समुदायको अवस्था स्थिति कस्तो छ?
अब ठुलो समुदाय भयो होइन।
हजुर।
अब हामी जस्ता मान्छेहरू चाहिँ गाह्रो के भयो भनेदेखि यति धेरै कार्यक्रम हुन्छ, यति धेरै इनर्जी छ समाजमा।
हजुर।
अब त्यो अहिलेसम्मलाई त्यो इनर्जी र त्यो जनसङ्ख्या र त्यो कार्यक्रमहरूको उसमा चाहिँ नि लाई हेर्दाखेरि के छ भनेदेखि एकदम भाइब्रान्ट सोसाइटी भन्छौँ नि हामी इङ्ग्लिसमा, त्यो रूपमा अहिले पनि छ।
हजुर।
भित्रभित्र आफआफ्ना होला छोटा मोटा समस्याहरू होला, अब जुन कि मलाई खासै थाहा हुँदैन, तर समग्रमा नेपाली सोसाइटी एकताबद्ध भएर टेक्सासमा हिँडेको छ। किनकि अखबारहरूले एकदमै कमै मात्रै टेक्सासको बारेमा हाम्रा पत्रकारहरूले लेखेका हुन्छन्। अब अस्ति महिला भन्दाखेरि नारी उसमा बवाल भयो भनेर एउटा मेसेज आयो। अब त्यस्ता सानातिना बवालहरूको बारेमा त्यहाँ आउँछ, ठुल्ठुला चाहिँ खै सुनेको छैन मैले पनि। राम्रै छ, बाहिरबाट आउने मान्छेहरूको क्रम ठुलो अब बढ्दैछ अहिले पनि।
हामीले यहाँबाट हामीले यहाँबाट हेर्दाखेरि त डालस स्थित मन्दिरको पनि त्यहाँ मन्दिरमा उपस्थितिहरू पनि एकदम राम्रो भव्य देखिन्छ। मन्दिरको विकास, समुदाय त्यो सामाजिक भवनहरूको निर्माण, त्यहाँ चाहिँ जनताहरू भएको पार्टिसिपेट देख्दाखेरि चाहिँ हामीलाई पनि यहाँबाट खुसी लाग्छ। त्यो अझै बढ्दै गइरहेको रहेछ है।
हजुर,
यहाँबाट समाचारमा हेर्दाखेरि हिमालय खबरहरूबाट पनि हेर्न सुन्न पाइन्छ, त्यो एउटा खुसी नै लाग्छ हामीलाई। अब
ठुलो भएको छ, मन्दिर पनि ठुलो भएको छ। झन् हामी नै जाँदाखेरि अहिले त्यहाँ अब अस्ति भर्खर गएर आएँ म, अब 90% मान्छे चिन्दिनँ म।
हजुर, यस्तो छ है।
के गर्ने? हजुर।
अब यहाँ स्रष्टा साँझ अमेरिकाको अध्यक्ष, स्रष्टा साँझ अमेरिका पनि लगभग कोभिड कालमै यसको उत्पत्ति भयो भनौँ न। अब कोभिड कालदेखि आजसम्मका यस संस्थाको आरोह अवरोह उतार चढावहरूलाई चाहिँ तपाईँ अध्यक्षको हैसियतले कसरी निहाल्नु भएको छ?
अब अलिअलि अब मलाई के लाग्छ भन्दाखेरि हामी डालसमा अब यहाँ अनेसास मात्रै संस्था थियो होइन, अनि अनेसासले अहिले पनि छ, काम गरिरहेको छ, हामी पनि काम गरेको छौँ। अनि त्यसपछि अलिकति अब सानातिनो कार्यक्रमबाट सुरु गरौँ, अब अनेसासले ठुल्ठुलो कार्यक्रम गर्ने, हामी चाहिँ नि यसो कोठे कोठे कवि गोष्ठीहरू गरौँ भनेर सुरु गरेको संस्था हो यो होइन। यो लेभलमा पुग्छ भनेर त सपनामा सोचे पनि थिएन। चार पाँचजना बसेर वैकुण्ठजीको घरमा कालो चिया खाएर कविता सुन्ने गफ गर्ने भनेर सुरु गरेको संस्था अब अहिले आएर भनौँ न एउटा माथिल्लो लेभलमै पुग्यो। त्यो हेर्दाखेरि खुसी नै लाग्छ। तपाईँहरू सबै यसरी इन्भल्भ हुनुहुन्छ, सबै साथीहरूले यसरी कार्यक्रमहरू आफ्नो चलाइराख्नु भएको छ। अब मान्छेले हेर्दाखेरि अब इङ्ग्लिसमा भन्छ नि, अब अचम्म भन्नुभन्दा पनि एमेजिङ भन्छ नि इङ्ग्लिसमा, त्यो चाहिँ नि मलाई अहिले फिल हुन्छ। अब तर एउटा कुरा चाहिँ नि हामीमा अरूभन्दा अलिकति फरक के रह्यो भन्दाखेरि हाम्रो चाहिँ नि जसले प्रोग्राम गर्छ त्यो प्रोग्रामको हाकिम उही हुन्छ भने सुरुदेखिको कन्सेप्ट थियो। तसर्थ अनरसिप चाहिँ नि प्रोग्राम जसले सञ्चालन गर्ने उसैको अनरसिप भएको हुनाले पनि यो कार्यक्रम चाहिँ नि आफ्नो किसिमले आफ्नो गतिमा र विभिन्न विधामा यो कार्यक्रम आफै चलिरहेको छ। जस्तो स्रष्टा संवाद अब बिटुजीले चलाउनुहुन्छ, अहिलेसम्म त्यसरी नै चलिरहेको छ। पवनजीले अब कविता कार्यक्रमबाट हामीले सुरु गऱ्यौँ, अब अहिले आएर पवनजीले स्रष्टा साँझलाई यति धेरै फैलाइदिनु भएको छ होइन। अब गजल गुन्जन भन्यो, के के भन्यो, अब थुप्रै कार्यक्रमहरू स्रष्टा साँझको नामबाट चलिरहेछ। र त्यो चाहिँ वास्तवमा सबै साथीभाइहरूको सक्रियता, सहभागिता, नेतृत्व भन्नुपर्छ, त्यसले गर्दा सम्भव भएको हो नि।
अब यसलाई अझै पनि अझै फैलाउन, अझै यसलाई चाहिँ एउटा साहित्यको एउटा केन्द्र बनाउनको लागि, सबैको दृष्टि पुर्याउनको लागि के कस्ता पहलहरू गर्नुपर्छ भन्ने तपाईँका त्यस्ता केही भावी योजनाहरू पनि छन् कि?
अब यसमा अघि तपाईँले सोधेको एउटा प्रश्न अझै पनि मैले जवाब दिनेछु, अहिले रियलाइज भयो। के भन्दाखेरि कोभिड कालमा आएर स्रष्टा साँझको कार्यक्रमको स्वरूप चाहिँ नि फेरियो। किनभने कोभिड कार्यक्रममा अब कहीँ भेट्न नपाइने अनि भनेपछि घरमा बस्ने, अब घरमा बसेर कसरी यो कार्यक्रम चलाउने भन्दाखेरि तपाईँले नै पहिलो कार्यक्रम चलाउनु भयो अनलाइनको होइन। न्युजिल्यान्डसँग म न्युजिल्यान्ड फर्केर गएर आएको हुनाले उनीहरूसँग मिलेर एउटा कार्यक्रम गर्ने भनेर अनलाइनको कार्यक्रम मुक्तक र के कविताको कार्यक्रम चलायौँ हामीले होइन। तपाईँ नै सहजकर्ता हुनुहुन्थ्यो। ज्ञानवाकर पौडेललाई हामीले बोलायौँ होइन। त्यो बेलामा मलाई अहिले पनि याद छ, साथीभाइहरूले अनलाइनमा पनि कार्यक्रम हुन्छ, कविता कार्यक्रम हुन्छ कि यो वाहियात कुरा गरे भनेर भनेको मलाई अहिले पनि याद छ होइन। अझै पनि कतिपय अन्य शासकै साथीहरूले त्यसलाई यो वाहियात कुरा भनेर भने, अन्य शासक मात्रै होइन, धेरै जसो साथीहरूले यो वाहियात कुरा हो भनेको मलाई याद छ। अब अहिले सबैले अनलाइन चलाइरहेछन् होइन। एक किसिमले त्यो हिसाबमा हामी अनलाइन कार्यक्रम चलाउनेमा एउटा लेभल, अन्तर्राष्ट्रिय लेभलमा त अगुवै भयौँ। अब अहिले सबैले चलाइरहेका छन् होइन। त्यस्ता धेरैवटा कार्यक्रम छन् जुन कि स्रष्टा साँझ अमेरिकाले लिड गर्यो र अहिले त्यसलाई त्यसलाई आफ्नो किसिमले विभिन्न सङ्घ संस्थाहरूले आफ्नो कार्यक्रम बनाएर चलाइराख्नु भएको छ होइन। खुसीको कुरा हो, हामीलाई चाहिँ त्यो लाग्छ। अब पछिको हिसाबमा म एउटा अचम्म कस्तो लाग्छ, यसपालि अब काठमाडौँमा बसेर आइयो होइन, स्रष्टाहरूको ऊर्जा देख्दाखेरि एउटा अचम्म त अचम्मै लाग्छ, बाबा कति ऊर्जा छ होइन। काठमाडौँमै पनि भनौँ न हरेक दिन कैयौँ प्रोग्रामहरू भइरहेका छन्। इन्टरनेटमै हेर्ने हो भने अनेसासका विभिन्न शाखाहरूले, विभिन्न देशका शाखाहरूले कार्यक्रम चलाइरहेछन्, अनलाइनै चलाइरहेछन्, इन पर्सन चलाइरहेका छन् होइन। तसर्थ एकदमै फैलिएको छ र अब यो झन् यो इन्टरनेटले गर्दाखेरि त विश्वव्यापी नै भयो। हिजोसम्म आफ्नो सानो सानो सहरमा मात्रै हुन्थ्यो, अब अनलाइनको कार्यक्रमले गर्दाखेरि त यो एक किसिमले विश्वव्यापी नै भएको छ। त्यसरी साहित्यलाई ठुलो मलजल चाहिँ नि पुगेको छ। तर अहिले आएर के छ भन्दाखेरि अलिकति विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि हिजो एकजना अस्ति साथीले भन्नु, साह्रै सस्ता भयो कि क्या हो प्रभातजी हामी भनेर, त्यो चाहिँ नि विचार गर्नुपर्ने हुन्छ। किनभने यो यसको जुन भनौँ न साहित्य भने के हो र त्यसमा सिर्जना कस्तो हुनुपर्छ भन्ने लाई विचार नगरिकन मात्रै अगाडि बढ्ने हो भने चाहिँ नि साहित्य माथि बढ्ने भन्दा तल जाने डर चाहिँ नि बढी हुन्छ। त्यो कुरा चाहिँ नि हामीले साहित्य स्रष्टा समाजले हामीले अलिकति विचार गर्नुपर्ने चाहिँ नि होला। अब नयाँ कार्यक्रममा चाहिँ नि कार्यक्रम त हाम्रो थुप्रै भइराखेका पनि, नयाँ कार्यक्रम त्यस्तो कुनै खासै नयाँ कार्यक्रम अहिले ल्याउनु पर्ने जस्तो खाँचो अहिले देखाएको छ, किनभने धेरैवटा कार्यक्रम भइरहेछन्। तर विशेष कार्यक्रमहरू चाहिँ नि डेफिनेटली अब हाम्रो पहिले पनि गरेका थियौँ, त्यो विशेष कार्यक्रमहरू चाहिँ नि आउँछ नै।
तपाईँ नेपालको एक सम्भ्रान्त साहित्यिक पारिवारिक माहौलमा हुर्किनुभयो, बढ्नुभयो। नेपाल र अमेरिकी डायस्पोरिक साहित्यिक परिवेशलाई कसरी तपाईँले तुलना गर्नुहुन्छ?
अब अमेरिकामा नेपालमा नाम चलेकै मान्छेहरू अमेरिकामा आएर नेपाली साहित्यलाई अगाडि सारेकै हुन्। कृष्ण धारावासीदेखि लिएर होइन पछिल्ला जेनेरेसनकाहरू उहाँहरू नेपालमै चर्चित भइसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्थ्यो। अमेरिका आउनुभयो, आएर अमेरिकामा आएर पनि नेपाली साहित्यलाई टेवा दिएर हुर्काउनु भयो। आउने जाने उहाँहरूको भइरहेका हुनाले तसर्थ नेपाली डायस्पोराको नेपाली साहित्यसँगको सम्बन्धलाई चाहिँ नि पुरानो पुस्ताले जिउँदो बनाइदियो र त्यसलाई अहिलेसम्म पनि निरन्तरता दिइरहेछ। नयाँ सर्जकहरू लाखौँमा उत्पादन भएका छन् र उनीहरूको योगदान भइराखेको छ। मलाई लाग्छ अहिले पनि नेपाल र अमेरिकाको सम्बन्ध, साहित्यिक सम्बन्ध भनौँ, जसरी जानुपर्ने हो, जुन लेभलमा जानुपर्ने हो त्यो लेभलमा डेफिनेटली गएको छैन। कुन अर्थमा भन्दाखेरि नेपालीहरूको बिचमा त ठिक हो, तर हामी अमेरिकामा बस्छौँ भनेपछि जुन देशमा बस्छौँ त्यसको साहित्यसँग हामी कति नजिक भएर काम गरेका छौँ, अमेरिकन साहित्यकारहरूलाई कति हामीले हाम्रो समारोहमा बोलाउँछौँ अथवा कार्यक्रमहरूमा सहभागिता गराउँछौँ अथवा हामी उनीहरूकोमा जान्छौँ भन्दाखेरि चाहिँ नि त्यो ठाउँमा चाहिँ नि काम गर्नुपर्ने प्रशस्तै छन्, धेरै साथीहरूले काम गर्नुपर्ने छ, नगरे होइन। अब यहाँ अमेरिकामा बसेर अङ्ग्रेजीमै उपन्यासहरू लेख्ने, कविताहरू लेख्ने थुप्रै सर्जकहरू हुनुहुन्छ। केही न्युयोर्कतिर बस्नुहुने, बाहिर बस्नु हो भने टेक्सासमा त हामी छैनौँ, तर बाहिर बस्ने स्रष्टा साथीहरूको, नेपाली साथीहरूको अमेरिकन डायस्पोरा, अमेरिकन साहित्यसँग पनि राम्रै रिलेसन छ। त्यो बाहेक पनि मलाई के थाहा छ भन्दाखेरि अमेरिकामा दुई तिनवटा नेपाली संस्थाहरू छन् जसले नेपाली साहित्यलाई अगाडि बढाए, जस्तो के अरे यो के भन्छ कलेजमा पढाउने प्रोफेसरहरूको ग्रुप छ, अङ्ग्रेजी पढाउँछन् तर उनीहरूको एउटा समूह छ जसले लिट्रेचरलाई अगाडि बढाइरहेको छ। त्यसले चाहिँ अमेरिकन डायस्पोरासँग र अमेरिकन मेन अमेरिकन लिट्रेचरसँग सम्बन्ध जोडिरहेका छ।
तर त्यो जुन लेभलमा सम्बन्ध जोडिनु पर्ने हो अहिलेसम्म त्यो जोडिन सकेको छैन। हामीले त्यसमा चाहिँ नि केही कोसिस गऱ्यौँ, तर त्यो कोसिस कोभिडपछि यत्तिकै बन्द भएको थियो। सायद त्यो एउटा एरिया होला जहाँ कि हामीले चाहिँ नि अलि अगाडि केही न केही काम गर्नुपर्ने ओपन ठाउँ चाहिँ त्यो पनि छ।
ठिक छ, अब यहाँसम्म म फेरि जिज्ञासा लिएर फेरि एकछिनपछि आउनेछु। अबको पालो भनेको वैकुण्ठराज आचार्यज्यूको। जहाँसम्म मलाई लाग्छ वैकुण्ठराजजी र प्रभातजीको लामो अन्तरङ्ग सम्बन्ध छ। अब एउटै ठाउँमा बस्ने, एउटै संस्थामा हुनुहुन्छ, त्यो हिसाबले पनि हो र मलाई थाहा नभएको पनि हुनसक्छ, यहाँहरूको सम्बन्ध पहिलादेखि नै पनि हुनसक्छ, अथवा यो स्रष्टा साँझ अमेरिकाको उत्पत्ति कालदेखि लिएर पनि हुनसक्छ। जेसुकै होस्, वैकुण्ठराज आचार्यज्यूले प्रभात दीक्षितजीलाई आफ्ना शब्दहरूमा वर्णन गर्नुपर्दा, व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ?
धन्यवाद बिटु म्याम र यहाँहरू सबैलाई मेरो नमस्कार। अब प्रभात सर र मेरो भनौँ न कसरी चाहिँ मतलब यो सहकार्यको सिलसिला सुरु हो भन्नुपर्दाखेरि हाम्रो 2013-14 देखिको सुरु हो र यसको आधारभूत तत्त्व चाहिँ साहित्य नै हो। त्यही साहित्यकै सिलसिलामा उहाँ र मेरो सहकार्य चलिरहेको हो। 2016मा उहाँको घरमा एउटा साहित्यिक संस्था अगाडि बढाउँ भन्ने किसिमको परिकल्पनामा हामीहरू सुरु गऱ्यौँ। त्यसपछि गएर 17बाट हामीले कार्यक्रमै सुरु गर्न थाल्यौँ र यहाँसम्म आइपुग्दाखेरि 300वटा कार्यक्रम गरिसकेका छौँ। र यसको पछाडिको अब सबै गर्नलाई, यसको परिकल्पना गर्नलाई, यसको व्यवस्थापन गर्नलाई, यसको भनौँ न नेतृत्व दिनको लागि प्रभात सर सधैँ अगाडि हुनुहुन्छ, अग्रसर हुनुहुन्छ। किनभने संस्था मात्र भएर मात्र नहुने रहेछ, धेरै चिज चाहिने, त्यो मैले महसुस गरेको छु। र अब सरको बारेमा पारिवारिक पृष्ठभूमि यता सबै कुराहरू त भइ नै सक्यो, धेरै त हामीलाई थाहा नै छ। म एकदमै नितान्त व्यक्तिगत रूपमा सरको मैले देखेको व्यक्तित्वको लागि चाहिँ मतलब 3-4 भागमा चाहिँ वर्गीकरण गर्न चाहन्छु। अब सरको साहित्य, सङ्गीत, कला यो तिनटै क्षेत्रमा सोख, रुचि र अग्रसरता मैले यहाँ नेपाली समाजमा देखेको छु। त्यसको पछाडिको पृष्ठभूमि, पारिवारिक पृष्ठभूमिमा तपाईँले पनि चर्चा गरिसक्नुभयो। त्यसै गरी समाजसेवा, त्यसै गरी राजनीतिक जागरण र अन्य भनौँ न एउटा नयाँ समाज यहाँ 25 वर्षको इतिहास छ नेपाली समाज यहाँ, र नयाँ समाज विदेशी भूमिमा निर्माण गर्नको लागि चाहिँ धेरै कुराहरूको दृश्य अदृश्य कुराहरूको चाहिँ देख्न सक्नुपर्ने र त्यसलाई व्यवस्थित गर्न सक्नुपर्ने स्थिति हुन्छ। त्यो स्थितिमा मैले देखेको व्यक्तित्वहरूमा प्रभात सर चाहिँ अग्रणीमा आउनुहुन्छ। उहाँले त्यसको लागि अगाडि बढ्नुभएको छ। अहिले त अब 12-13 वर्षपछि अभिभावकको भूमिकामा पुगिसक्नु भएको छ। विभिन्न संस्थाहरूलाई चाहिँ कसरी गर्ने, के गर्ने, एउटा अभिभावक र त्यो किसिमको उहाँलाई समाजले हेर्न पनि थालिसकेको छ। अब अरू के भनौँ, एउटा सबै चाहिँ भन्नुपर्दाखेरि उहाँको एउटा व्यक्तित्व म निहालिरहन्छु, म आफू सिक्छु धेरै कुराहरू। कस्तो परिवारबाट, एउटा सम्भ्रान्त परिवारबाट आएर चाहिँ एउटा विदेशमा बसेर एउटा व्यक्तिले एउटा समाजसेवाको, राजनीतिक उस परिवेशको सबै भएको सम्मिलित भएको, सम्मिश्रित भएको व्यक्तिले कसरी समाजलाई नयाँ समाजको निर्माणमा योगदान दिँदो रहेछ भनेर मैले हेर्दै गर्दाखेरि विभिन्न आयामहरू देखेको छु, यहाँहरूले पनि देख्नु भएको छ। तर मलाई मनपर्ने चाहिँ उहाँसँग अब म अलिकता अन्तर्मुखी व्यक्तित्व, धेरै अगाडि आउन चाहन्न, त्यो मैले महसुस गर्छु, थाहा छ म कस्तो किसिमको व्यक्तित्व भन्ने मलाई चाहिँ थाहा छ। म अन्तर्मुखी टाइपको व्यक्तित्व भएको अगाडि आउन चाहनुहुन्न, प्रभात सर सधैँ अगाडि जान बढिरहनु भएको हुन्छ। र मलाई चाहिँ लाग्ने चाहिँ के भने सानो बच्चादेखि लिएर अब भनौँ न सिनियर चाहिँ हामीहरू जस्ता अरूहरूसँगदेखि लिएर स्वदेशी विदेशी सबैसँग एकदम मिलनसार हिसाबले सबैसँग मिल्न सक्ने त्यो प्रतिभा भनौँ, क्षमता भनौँ, गुण भनौँ होइन, मलाई चाहिँ अचम्म लाग्छ। त्यस्तो मैले अरूमा हतपति देखेको छैन। अवश्य पनि छन्, कति नभेटिएका होलान्, तर मेरो उहाँको चाहिँ धेरै नजिक बसेर हेर्दाखेरि, सहकार्य गर्दाखेरि चाहिँ त्यो गुणबाट म धेरै प्रभावित छु। एउटा दोस्रो, कसैमा केही प्रतिभा देखियो भने अब साहित्यको होला, सङ्गीतको होला, कलाको होला, समाजसेवाको होला, अब विभिन्न होला, नृत्यको होला, त्यो प्रतिभा देखेपछि त्यो प्रतिभालाई कसरी चाहिँ अगाडि ल्याउने, समाजमा उ गर्ने, उसलाई कसरी उत्प्रेरणा दिने, कसरी प्रोत्साहन दिने, कसरी उ गर्ने भन्ने कुरामा उहाँ एकदमै सधैँ जागरुक र लागिरहेको मैले पाउँछु। र त्यसका फलहरू पनि यहाँ कति देखिरहेको छु मैले। त्यो पनि ठुलो प्रतिभा हो। समाजलाई यस किसिमका व्यक्तित्वहरूको अति जरुरी पर्छ, किनभने अहिले भौतिक संसारमा खालि पैसै मात्र कमाउने, दौडिरहने दौडिरहने, पैसा कमाउने र त्यसैको आधारमा भौतिक स्रोत साधन जोडेको आधारमा चाहिँ सामाजिक चाहिँ हैसियत बन्ने परिस्थितिमा यो फरक खालको सोचाइ दिन सक्ने र त्यसमा लागि पर्ने चाहिँ व्यक्तित्वको रूपमा प्रभात सरलाई हेर्दछु र म त्यति नै भने अहिले।
हस्, धन्यवाद वैकुण्ठराज आचार्यज्यू।
हजुर।
यसमा चाहिँ केही छ प्रभात दीक्षितज्यूको भनाइ, वैकुण्ठ केही भन्नुपर्ने?
उहाँको र मेरो सम्बन्ध एउटा अचम्मकै छ भन्नुपर्छ। अचम्म कुन अर्थमा भन्दाखेरि उहाँ र उहाँको अब श्रीमतीजी इरा आचार्य बित्नुभयो, उहाँसँग चाहिँ नि उहाँसँग मेरो पहिलो भेट भएको पहिलोचोटि मन्दिरमा सप्ताह लगाएको थिएँ मैले 10 कि कतितिर। त्यो सप्ताहको बेलामा उहाँहरूलाई सायद पूजा र सप्ताह लगाएको बेलामा उहाँलाई पहिलोचोटि भेट्यो, खासै थिएन। पछि आएर लायन्स क्लबमा मलाई मकर बज्राचार्यले तपाईँ लायन्स क्लबमा आएर आउनु पऱ्यो, हेल्प गर्नु पऱ्यो भनेपछि म लायन्स क्लबमा जोडिँदाखेरि इराजी, इरा म्याडम भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। अनि पहिलो मिटिङ मलाई अहिले पनि याद छ, पहिलो मिटिङ त्यो चर्चमा थियो, मेथोडिस्ट चर्चमा, बेल्ट लाइनमा। त्यहाँ जाँदाखेरि यसो हेरेँ कस्तो कडा सोच्ने मान्छे यो भनेर डाइसमा बस्नु भएको थियो होइन प्रेसिडेन्टसँग। उहाँको बोली सुन्दाखेरि क्या कडा मान्छे रहेछ यो मान्छे भन्ने मनमा लाग्यो होइन। तर सबभन्दा रमाइलो मलाई त्यो दिन के फिल भएको थियो भने क्या प्रष्ट बोल्ने, नडराइकन बोल्ने मान्छे रहेछ यो। त्यो लेभलको महिलाहरू मैले कमै, धेरै महिला यस्ता नेतृत्वसँग सङ्गत गरिरहेको छु, त्यो किसिमले गर्ने धेरै कम हुन्छ। र अनि त्यसपछि त्यो भएको कारणले लायन्स क्लबमा जाँदाखेरि उहाँसँग निकै सम्बन्ध जोडिया हो। बेसिकली इराजीसँगको सहकार्यमा। अनि पछि उहाँले कविता सुनाएपछि अनि त्यसपछि उहाँ अनि फेरि साहित्यिक उसमा वैकुण्ठजी जोडिन। अब थरले हामी दुइटै आचार्य हौँ, तर त्योभन्दा अगाडि पहिले हामीले चाहिँ नि हिमाती आएर भेट भयो हो। अहिले त लामो हाम्रो सङ्गत भयो होइन। षष्ठ साँझ त बेसिकली हामी तिनजना सुरुमा सुरु गर्दाखेरि वैकुण्ठजी, म र विश्वराज अधिकारीले सुरु गरे हौँ होइन। अहिले आएर त अब हाँगापाला टुरी टुरी फैलियो, यति भन्न चाहेँ। तर मिठो मिठो उसको शब्दहरूको लागि धन्यवाद वैकुण्ठजी।
ठिक छ, प्रभात दीक्षितजीले जुन स्मरण गर्नुभयो, हामीले इराजीलाई पनि यहाँ सम्झ्यौँ, उहाँलाई हार्दिक श्रद्धा सुमन। हालसालै इराजीको सम्झनामा एउटा पुस्तक वैकुण्ठजीले निकाल्नु भएको थियो, मैले यहाँ सामाजिक सञ्जालबाट नै निहालिरहेको थिएँ। त्यो किताब म पढ्न म पनि उत्सुक छु, सायद जुर्छ होला, समय जुर्छ होला, संजोग जुर्छ होला। त्यो पुस्तकको लागि यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना है। अब फेरि जिज्ञासाकै क्रममा आउँ। प्रभात दीक्षितज्यू, तपाईँ मूलधारको राजनीतिमा एकदमै सक्रिय हुनुहुन्छ, डेमोक्रेटिक क्लबमा पनि हुनुहुन्छ। राष्ट्रपति ट्रम्पको पुनरागमनपछि अमेरिकाको राजनीतिलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
यो होइन, राष्ट्रपति ट्रम्प अब जितेर आइसकेपछि मेरो एउटा धारणा के हो भन्दाखेरि म आफू डेमोक्रेट हो, अब उहाँ रिपब्लिकन पार्टीबाट आउनुभएको हो। रिपब्लिकन पार्टीको आफ्नो एजेन्डा छ, अब डेमोक्रेट पार्टीको आफ्नो एजेन्डा छ। डेमोक्रेट पार्टीकै कति एजेन्डा मलाई मन पर्दैन होइन। पार्टीभित्रै हामी त्यो छलफल गर्छौँ, झगडा गर्छौँ। तर एउटा कुरा के हो भने के अरे अमेरिकामा राष्ट्रपति परिवर्तन भएपछि धेरै कुरा परिवर्तन हुन्छ भन्ने कुरो त मैले ओबामा प्रेसिडेन्ट हुँदाखेरि अनि ट्रम्प पहिले प्रेसिडेन्ट हुँदाखेरि, त्यसपछि बाइडेन प्रेसिडेन्ट हुँदाखेरि देखियो राष्ट्रपतिको अतुल अधिकार रहेछ होइन, र प्रेसिडेन्सियल सिस्टम भावनाले हुने पनि भयो। अनि चेक एन्ड ब्यालेन्समा कङ्ग्रेस र सिनेट पनि छन् होइन। अब अहिले आएर चाहिँ नि कस्तो हो भन्दाखेरि अमेरिकन सिस्टम चाहिँ नि यसलाई ओभरअल गर्नुपर्छ, यसमा अलिकति उथल पुथल नआइकन यो सिस्टमले काम गरिरहेको छैन भनेर फिल चाहिँ सबैलाई भइरहेको थियो। तर जसरी ट्रम्पले अहिले ल्याउनु भयो र उहाँको जुन थ्योरी हो, केओस ब्रिङ्स the change भनेर जुन थ्योरी हो होइन, केओस नभइकन चेन्ज आउँदैन भनेर जुन थ्योरीमा का आधारमा अहिलेसम्म उहाँको पोलिसी आइरहेछ। अब त्यो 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 कति हदसम्म सफल हुन्छ थाहा छैन। तर एउटा कुरो त निश्चित के हो भने विभिन्न देशको, नेपालकै हेरौँ, माओवादीहरूले त्यो बेलामा एउटा केओसै क्रिएट गरेका थिए। त्यो त्यो क्रिएट नगरेको सायद त्यो कति परिवर्तन अलिक पछि आउँथ्यो होला, त्यति चाँडै आउँदैन थियो होला। तसर्थ त्यो केओसले सर्टेन लेभलमा परिवर्तनको निम्ति उक्साउनु त उस्काउँछ, तर राम्रोतिर उस्काउँछ कि नराम्रोतिर उस्काउँछ अथवा राम्रोतिर जान्छ कि नराम्रोतिर जान्छ थाहा छैन। तर अब ट्रम्पले एज ए राष्ट्रपति चाहिँ नि उहाँले भनेको त्यही हो, यो सिस्टममा यसलाई परिवर्तन गर्नु छ, यसलाई खलबलाउनु नै छ, खलबलाउँछु भनेरै आएको राष्ट्रपति होइन। अब उहाँले खलबलाउनु खोजेका कतिपय पोलिसीहरू मलाई मन पर्दैन होइन, तर उहाँले ट्राई गरिरहनु भएको छ। म चाहिँ के भन्छु भने 3 महिनासम्म एउटा राष्ट्रपतिलाई आफ्नो किसिमले काम गर्नलाई चाहिँ नि 3 महिना काम गरेर हेरेपछि मात्रै बोल्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। अहिले 3 महिना भएको छैन।
यो हिसाबले अमेरिकाको भविष्य तपाईँको हुन त हामी सबै एउटा अहिले केही भन्न सक्दैनौँ, किटेर अनुमान नै हो, तर अमेरिकाको भविष्य के उज्जवल देखिन्छ त यही हिसाबमा जाँदाखेरि ट्रम्पको यो शासन?
अब यस्तो, अब यसलाई यसरी मैले चाहिँ यसरी हेर्न थालेको छ आजकल के भन्दाखेरि, अब परिवर्तन कहिले पनि सजिलो हुँदैन। परिवर्तनको कुरा गर्दाखेरि दुई शक्ति जहिले पनि बाँच्छ नि, एउटा परिवर्तन गर्न खोज्ने, एउटा चाहिँ नि एज it is जान खोज्ने होइन, तसर्थ त्यो बाँच्छ नि। तर अब मेरो नजरमा भनौँ न, मेरो नजरमा जुन कुरा गलत हो त्यो कुरो तपाईँको नजरमा गलत नहुन सक्छ नि त। मैले ट्रम्पको बारेमा मैले नै कति कुरा फेसबुकमा लेखेँ होइन, तर मेजोरिटी जनताले त मानेन नि त, विश्वास गरेन नि होइन। जनताले के भन्यो भने हिजो गरेको थियो, हिजो बदमासी नै गरे हिजो गरेको थियो, आज गरेको छैन, तस अब गर्दैन भने हामीलाई विश्वास छ भनेर भोट दिए होइन। तसर्थ अब त्यो विश्वासको आधारमा ट्रम्पको एडमिनिस्ट्रेसनले काम पनि गरिरहेछ। अब आप्रवासीको बारेमा जे पोलिसी बनिएको छ अथवा फाइनेन्सियल सिस्टम बारेमा जे पोलिसीहरू अहिले आइरहेछ, फरेन पोलिसीमा अहिले भनौँ न हामी चाहिँ नि एक्लै जाने हो, हामी सबभन्दा ठुलो सुपर पावर हो, तसर्थ हामी एक्लै जान्छौँ, तिमीहरू बाँकी सबै भाँडमै जा भनेर जुन किसिमको एप्रोचमा ट्रम्प को सरकार गइरहेको छ, अब मेरो हिसाबले त त्यो अमेरिकाको निम्ति प्रत्युत्पादक नै हुन्छ, अहिले नै पनि देखिरहेको छ कति कुरा। तर अब त्यो लङ टर्म इफेक्ट के हुन्छ थाहा छैन, तर अहिलेसम्मको हिसाबले हेर्दाखेरि त्यति राम्रो सङ्केत देखिएको छैन।
हुन त मैले तपाईँलाई अघि नै पनि एउटा प्रश्नमा चाहिँ अलिकति छुस्स छोएको थिएँ, जान्न खोजेको थिएँ। संस्था साँझे विभिन्न कार्यक्रमहरू गरिरहेछ। अब पवनजी र विश्वराज अधिकारीजीको त के कुरा गरौँ, उहाँहरू त यसमा लडेरै लाग्नु भएको छ है। अब हामी यतिमै खुसी हुने कि हामी जुममुखी भएरै खुसी हुने हो कि अब हाम्रा आगामी योजनाहरू चाहिँ पोइन्ट वाइज होइन यस्तो यस्तो छ भने के खाकाहरू हामीले कोर्नुपर्ने पनि छ कि अथवा त्यस्तो कोरिएको पनि छ कि मैले थाहा नपाएको पनि हुनसक्छ, त्यस्तो बारे चाहिँ केही छ कि आज हामी सदस्यहरू, अलि सक्रिय सदस्यहरू, म त अझ अलि सक्रिय छैन, नेपाल आइकन चाहिँ अलिक सक्रिय भएको छैन, तपाईँहरू त सक्रिय हुनुहुन्छ, त्यस्तो केही छ कि मैले पो थाहा नपाएको हो कि, यो बारेमा पनि अलिकति चर्चा गरौँ न।
अब यस्तो बात छ, वास्तवमा एउटा कुरा मैले के स्वीकार गर्नुपर्छ भने स्रष्टा साँझ यो 2-3 वर्ष स्रष्टा साँझप्रति मेरो जुन मैले गर्नुपर्ने जति कार्यक्रमहरू मेरो दायित्व थियो त्यसमा कमी आएछ। दुईवटा कारणले कमी आएछ। एउटा कुरा 75औँ वर्षगाँठ नेपाल र अमेरिका सम्बन्धको 75औँ वर्षगाँठ मनाउनुपर्छ र अमेरिकाभरि त्यो मनाइनुपर्छ, अहिलेसम्म मनाइएको छैन भनेर एउटा आन्दोलनमा लाग्यौँ हामी। र पुरा शक्ति त्यसैमा गयो। झन्डै एक वर्ष हामी त्यसैमा लाग्यौँ, विभिन्न कार्यक्रमहरू गऱ्यौँ होइन। अनि त्यो भावनाले पनि स्रष्टा साँझ अमेरिकाको कार्यक्रममा म आफू चाहिँ नि धेरै कम सहभागिता हुन पाएँ। हुँदै नभए त होइन, तर त्यसले पुरा इनर्जी खा। अहिले पछि आएर के भयो भन्दाखेरि यो पछि आएर अर्को यो 6-7 महिना भयो, हामी एउटा अर्को, म पनि छु, वैकुण्ठजी पनि हुनुहुन्छ, हामी दुईजना एउटा अर्को कार्यक्रम केमा लागेका छौँ भन्दाखेरि नेपाललाई हामी अमेरिकामा बसेर कसरी सहयोग गर्ने भन्दाखेरि हामीले सहयोग गर्न सक्ने एज ए व्यक्ति, साधारण व्यक्ति के गर्न सकिन्छ भन्दाखेरि अमेरिकनहरूलाई नेपाल जाऊ, Nepal is a beautiful country, visit and enjoy Nepal beauty and serenity भनेर यो मेसेज दिएर चाहिँ नि मेसेज दिएर अमेरिकनहरूलाई बढी से बढी अमेरिकनलाई नेपालमा जाओ भनेर चाहिँ नि यो टुरिज्म प्रमोसन गर्ने भनेर लागेका थियौँ हामी। र त्यो लाग्ने क्रममा अहिले आएर 6 महिना भयो, त्यसमा चाहिँ नि एउटा म्यागजिन निस्किँदैछ, भिजिट नेपाल टुरिस्ट भनेर, भिजिट नेपाल भनेर निस्किँदैछ। त्यो इङ्ग्लिसमा निकाल्दैछ, त्यो किनभने त्यो अमेरिकनलाई नै पढाउन भनेर। र त्यसमा हामी दुइटै त्यति नै लागेर हिँडेका छौँ होइन। त्यो भावनाले पनि अलिकति हाम्रो कमी कमजोरी अब मेरो तर्फबाट आफ्नो कमी कमजोरी देखिएको छ। तर तपाईँले भने जस्तो के छ भन्दाखेरि सोच्नुपर्ने र अब यसलाई अलिकति रिभ्याम्प गरेर अलि नयाँ कार्यक्रमहरू ल्याएर नयाँ किसिमले अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ हामी सबैले महसुस गरेका छौँ। किनभने कि त्यसमा फोकस भएर लाग्न र त्यसमा भिडेर लाग्न नपाएको मात्रै हो। तर त्यति भन्दा भन्दै पनि के छ भन्दाखेरि अब हामी नभए पनि के छ भनेको जस्तो विश्वराजजी लागे लागे हुनुहुन्छ, लघुकथाको कार्यक्रम गरिराख्नु भएको छ, अरू कार्यक्रममा लागिराख्नु भएको छ। हामी सबै स्रष्टा साँझ बाहेक पनि सबै ठाउँमा विभिन्न ठाउँमा हामी इन्भल्भ छौँ। जस्तो पवनजी भनौँ, अब गजल गुन्जन भने के भने के भने के भने होइन, अहिले आएर हुँदा हुँदा तपाईँको अब स्रष्टा साँझ मेरठमा एउटा नेपाल इन्डिया लिटरेरी सम्मेलन हुँदैछ, त्यसमा उहाँहरू जाँदै हुनुहुन्छ। स्रष्टा साँझलाई उनीहरूले रिकगनाइज गर्ने भनेर मैले कुरा सुनेँ होइन। हाम्रो अरुणजीले भन्नुभयो तपाईँहरू स्रष्टा साँझलाई विशेष धन्यवादै दिइन्छ भनेर। मलाई एउटा सानो मिल्छ भने एउटा बेस्ट विसेस पनि लेखेर पठाइदिए भनेर भन्नुभयो, मैले पठाइदिएँ पनि। भन्दाखेरि अब हामी अलिकति हामी म भनौँ न पार्टिकुलरली म अरू चिजमा अलिक बढी इन्भल्भ भए पनि तर तपाईँहरू सबैले स्रष्टा साँझले यति माया गर्नुभएको छ कि आफ्नो किसिमले स्रष्टा साँझ मजाले चलेको छ र विभिन्न उसमा यसको पाठक सङ्ख्या नै यति बढेको छ कि अब त्यो एउटा गौरवको कुरा हो होइन। अब कतिवटा कार्यक्रम गर्ने सक्ने कार्यक्रम पनि गर्न सकेका छैन। त्यो मेरो मैले गरेको कार्यक्रमहरू, आफूले लिएको कार्यक्रमहरू कतिवटा भएको छैनन्, किनभने यतापट्टि लागेको हुनाले। अब यो म्यागजिन निस्किएपछि सायद हामी एकचोटि यसलाई पनि स्रष्टा साँझका बारेमा अलि सिरियसली सोचेर यसलाई अगाडि कसरी बढ्ने भनेर भावी कार्यक्रम के गर्ने भनेर हामीले लेखाजोखा गर्ने बेला चाहिँ नि डेफिनेटली लेटै अबेरै भइसक्यो, अब गर्नुपर्छ।
ठिक छ।
तर यो कुरो उठाइदिनु भयो, धन्यवाद तपाईँलाई।
अब एकछिन तपाईँलाई म यहाँ रोक्छु र हाम्रो अर्को सदस्य हुनुहुन्छ यहाँ अघिदेखि पर्खेर बस्नुभएको, पुरा तयारीका साथ आउनु भएको छ जस्तो लाग्छ। पवनजी सक्रिय हुनुहुन्छ है। र उहाँ कस्तो सदस्य पनि हो भन्दाखेरि स्रष्टा साँझको लागि ल यो गरौँ त्यो गरौँ भन्दाखेरि उहाँ जहिले पनि यसो जागरुक देखिनुहुन्छ। ठिक छ, त्यो राम्रो पक्ष हो। पवनजी, अबको छोटो समय तपाईँको प्रभात दीक्षितजीलाई तपाईँ कसरी चिन्नुहुन्छ, उहाँको व्यक्तित्वबारे तपाईँलाई के थाहा छ, थाहा भएसम्मका कुराहरू चाहिँ प्रकाश पारिदिनुहोस् न।
आजको यो कार्यक्रमले, यो हाम्रो प्रभात दाईसँगको साक्षात्कारले मलाई नोस्ट्याल्जिक बनाइदियो। उहाँसँग मेरो चिनजान भएको लौ त भन्दा बाल्यकालदेखि नै हो, 12-15 वर्षदेखि नै साक्षात्कार भएको र 12-15देखि नै के अरे उहाँसँग कुन सिलसिलामा भने हामी उहाँको के भने एउटा समूह निर्माण गरौँ के अरे भन्ने किसिमको भावना उहाँ र त्यसमा चाहिँ बालबालिकाहरू भर्खरका टिनेजलाई चाहिँ चेतना जगाउने काम गरौँ भन्ने किसिमको भावना भएको व्यक्तिको रूपमा र कुशल एउटा सङ्गठनकर्ताको रूपमा पनि म उहाँलाई चाहिँ नि चिन्दछु। र हामी त्यस्ताका के अरे विभिन्न साथीहरू विभिन्न क्षेत्र र इभन चाहिँ नि सकेसम्म बाहिरबाट आएका साथीहरू पनि जम्मा गरेर हामी नववर्षको उपलक्ष्यमा के अरे पिकनिक जान्थ्यौँ। पिकनिक जान्थ्यौँ र त्यो पिकनिकमा गइसकेपछि त्यो पिकनिकको कोअर्डिनेसन गर्ने काम हाम्रो प्रभात दाइले गर्नुहुन्थ्यो। र प्रभात दाइले के गर्नुहुन्थ्यो, त्यो सानो पिकनिक भए पनि त्यो पिकनिकले एकदम महत्त्वपूर्ण कुरा हामीलाई चाहिँ नि ज्ञानको रूपमा दिन्थ्यो कि ज्ञानको रूपमा भन्नाले त्यो सानो एउटा एक दिनभरिमा त्यहाँ साहित्यिक गतिविधि पनि हुन्थ्यो, त्यसपछि खेलकुद पनि हुन्थ्यो र त्यहाँ चाहिँ नि जसले राम्रो के अरे प्रदर्शन गर्छ त्यसलाई चाहिँ पुरस्कारको व्यवस्था पनि हुन्थ्यो। र अर्को उहाँले चाहिँ के भन्दाखेरि बालदूतको नाम लिनुभयो। बालदूत ए केटा हो ल पढ यहाँ यताउता भनेर बालदूत दिनुहुन्थ्यो। बालदूत हामीले के अरे निकालिसकेका थियौँ र त्यो बालदूत पढ्दैखेपछि वास्तवमा कतै कतै मलाई साहित्य सिर्जना गर्ने एउटा प्रेरणाको स्रोतको रूपमा त्यो बालदूत भयो कि त भन्ने पनि मलाई लाग्छ र त्यसले मलाई ए लेख्न पर्दो रहेछ भन्ने किसिमको भावना जागृत गरायो। र त्यसैले के गर्यो भन्दाखेरि 33-34 सालतिर म चाहिँ रेडियो नेपालको बाल कार्यक्रम भन्ने हुन्थ्यो। बाल कार्यक्रममा जानलाई जुन त्यो टेवा चाहिँ केले दियो भने त्यो प्रेरणा चाहिँ नि बालदूत पत्रिका पढिसकेपछि मलाई भयो जस्तो लाग्छ। र तत्कालीन उसमा झन्डै झन्डै
लाग्छ होइन, भयो भन्नुहोस् न।
भयो नै 8-10 वटा के अरे कार्यक्रममा मैले कविताहरू वाचन गरेको छु। जुन कार्यक्रम अब स्वर्गीय तपाईँको वासुदेव बुनाल दाइले चलाउनुहुन्थ्यो र त्यसले पनि एक किसिमको चाहिँ नि कन्फिडेन्ट चाहिँ नि बिल्डअप गर्यो है। र अब उहाँको चाहिँ नि रोल, उहाँको भूमिका त्यस्तो थियो र त्यस्तो व्यक्तित्व फेरि प्राध्यापन क्षेत्रमा लाग्नुभयो। प्राध्यापन क्षेत्रमा लागेर प्राध्यापन कति विभिन्न किसिमका चाहिँ नि व्यक्तित्वहरूसँग उहाँको साक्षात्कार हुने, विभिन्न किसिमका मान्छेको चाहिँ नि मनोवृत्ति बुझ्ने बुझाउने काम भयो। एउटा पवित्र पेसामा लाग्नुभयो र अब त्यस्तो व्यक्तित्व चाहिँ नेपालमै हुनुपर्ने, अब त्यो व्यक्तित्व अमेरिका पुग्यो, त्यसमा हामीलाई चाहिँ नि अब एउटा मिस
त्यो प्रश्नमा उहाँ पुग्दैछु, तपाईँको त्यो जिज्ञासालाई अहिले शान्त पार्नुहुनेछ उहाँले। अरू केही भन्नुहोस् त, थप्नुहोस्, अब छैन भनेदेखि टुङ्ग्याउँ।
र अब अहिले उहाँको रोल अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि मैले के देखाएको छु भने अब हाम्रो नेपाली चाहिँ नि डायस्पोरिक फ्यामिली चारैतिर चाहिँ के अरे फैलिएको छ अहिले, अमेरिका, अस्ट्रेलिया, जापान होइन। र यो उसमा नेपाली के अरे साहित्य प्रेमी जो बाहिर गएका छन् उहाँहरूलाई पनि समेटेर कार्यक्रम गर्दाखेरि त्यो भावी सन्ततिलाई उहाँहरूको शाखा सन्तानले पनि नेपाली साहित्य, कला, सङ्गीतको बारेमा केही कुरा थाहा पाउँछन्, उहाँहरूको पनि सहभागिता बढ्छ भन्ने यसलाई पोजिटिभ आस्पेक्ट मैले हाम्रो स्रष्टा साँझ मार्फत जान्छ भन्ने लागिरहेको छ मलाई। हजुर।
हस्, धन्यवाद पवनजी। यसमा केही छ प्रभात दीक्षितजीको, पवनजीको भनाइप्रति?
होइन, पवनजीसँगको त मलाई याद छ होइन, हामी कहाँ जाँदाखेरि ककनीको पिकनिक हो कि कता जाँदाखेरि त्यो उहाँहरू हाई स्कुलमा पढ्नुहुन्थ्यो, यो 27-28 सालको कुरा होला है। अनि किनभने बालदूत त्यही बेला निकालेको थियो। बालदूतको सम्झना आउँदाखेरि अहिले नाम लिन्न म, तर कस्तो रमाइलो लाग्छ भनेदेखि त्यो बेलाको त्यो सम्पादक मण्डलमा भएका साथी के मभन्दा जुनियरै छन् सबै, त्यो हेर्दाखेरि अहिले सम्झिँदाखेरि के लाग्छ भने मूर्धन्य साहित्यकारहरू छन् यहाँ, कमसेकम 4जना त यस्ता छन् जो कि त्यो बेला मसँग त्यो बेला बालदूतमा संलग्न भएका साथीहरू अहिले नेपालका टप लेभलका चाहिँ नि साहित्यकारहरू छन्। त्यो बालदूतको चाहिँ नि मेरो लागि पनि त्यत्रो महत्त्वपूर्ण छ। कन्टिन्यू गर्न सकिएन विभिन्न कारणले, अब त्यो बेलामा त्यति सजिलो थिएन, पैसा थिएन, अब बन्द त्यो मतलब प्रशासनिक हस्तक्षेप हुन्थ्यो। तर त्यो एउटा मेरो लागि पनि धेरै ठुलो कुरो, प्रेरणाको स्रोत मेरो लागि पनि रह्यो। त्यो बेलामा भेट्या हो। पछि आएर षष्ठ साँझमा नेपालमा को छ भनेर हेर्दाखेरि यसो हेरेँ, अनि यो फेसबुकमा पवनलाई देखेपछि अ पवनजी ल ल भनेर त्यसरी फेरि हामी 35-40 वर्षपछि फेरि जोडिएका हौँ। धन्यवाद।
ल, अघिको यो पवनजीको नेपालको प्रसङ्ग थियो नि प्रभात दीक्षितजीलाई, अब यो प्रश्नले कभर गर्छ, हेर्नुहोस् है। प्रभातजी नेपाल फर्किनुहुन्छ भन्ने आशमा हामी चाहिँ बाटो हेरिरहेका छौँ, तर कहिले कहिले यो कहानी सुने 2 वर्ष भयो, कथा सुने, तपाईँको नेपाल फर्कने सोच बदलेको त छैन।
हजुर
यो ढिला हुनु भनेको न्याय नदिनु भने जस्तो हुन्छ है, कानुनको भाषामा ढिला न्याय भनेको न्याय नदिनु सर भने जस्तै। अब यो कहिले फर्किन्छु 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 भनेर सुनिरहेको छ लगातार, तर कहिले हो? अनि त्यो के हो नसोच आशंका, त्यो आशंकालाई क्लियर गरिदिनुहोस्।
यो पनि एउटा यो पनि एउटा विडम्बना के हो भन्दाखेरि मलाई अमेरिका जा भनेर माइक्रोनेसियामा अमेरिकन एम्बेसेडरले मेरो बुढीलाई त अमेरिका जा, त यस्तो एक्टिभ छ, जा अमेरिका जा भनेर म तँलाई म पठाइदिन्छु, त ग्रिन कार्ड दिन्छु, त जा भने। माइक्रोनेसियामा त्यो माइक्रोनेसियनहरूलाई त्यो ग्रिन कार्ड सजिलैसँग दिने मिल्थ्यो कि उनीहरूलाई। मैले पनि म जाँदैन भनेर बसिया मान्छे हो म होइन। अब अस्ट्रेलिया पनि आयो, त्यो पनि आयो, म नगएर बसेको मान्छे। तर अब बाइचान्स छोरीले अमेरिका जान्छु भनिदिए, अनि स्कलरसिप पनि पाएँ, हामीलाई लटरी पनि पऱ्यो, हामी आयौँ। आउँदाखेरि म पूर्वाञ्चलमा एमबिएको र म चाहिँ नि भिसीले नै कराएर म काठमाडौँ छोडेर विराटनगर गएर जोइन गरेर भर्खर सुरु गरेको थिएँ मैले। किनभने मेन्टालिटी के भने अब छोरी जान्छ सेटल गराइदिन्छु फर्किन्छु भनेर। आन्दोलन चलिरहेको थियो, 2-3 महिनामा म फर्किन्छु भनेर आएको मान्छे हो। अब त्यो आन्दोलन यसरी हुँदै गयो कि त्यो जानलाई त्यो म आफैलाई बन्द गर्दै गएँ मैले। अब अहिले नजाऊ, अहिले नजाऊ, यो अप्ठ्यारो ठाउँमा यस्तो व्यथिति भयो भने के जानु, त्यहाँ गएर केही गर्नु छैन भनेर बसियो। तर अब त्यो कस्तो हो भनेदेखि सधैँ जाने भन्ने मेन्टालिटीमा बसेर यहाँ पनि ढङ्गले वास्तवमा भन्दाखेरि यहीँ पर्मानेन्ट भएर टिचिङ जबमा डिनहरूले हाल्न किन नहाले तैँले भन्दाखेरि पनि हालिने, किनभने बस्ने सोचै थिएन। तर यो घर परिवार यस्तो हुँदो रहेछ, अमेरिका गएपछि जो पनि फस्छ भने फस्न फसेकै हो होइन। अब 2 वर्ष अगाडि भनौँ न, डेढ वर्ष अगाडि नै हामी यहाँ काठमाडौँ जाने भनेर हामी सबैलाई भनेरै निस्किया हो नि त हामी त होइन। काठमाडौँमा बुढा घरसर बेची बोलिकन हामी निस्किने भनेर निस्क्यौँ, गएर पनि बस्यौँ। तर निर्णय गऱ्यौँ भयो भरे नाति जन्मिने भयो। भएपछि नातिले फेरि तानेर फेरि अमेरिका फर्क्यौँ।
अब ठुलो हुन्छ,
अब नाति ठुलो हुन्छ, ठुलो भएपछि अब त्यसपछि अब नातिले कहिले ल अब त जा भन्छ, अनि त्यसपछि नि
ओहो, नातिले जा भनेपछि फर्किनु भन्ने कुरो चाहिँ बुझियो।
होइन, अब आउने हो हामी, अब 1-2 वर्ष, 1 वर्ष जति चाहिँ त यहाँ कराएका छन्, 1 वर्ष बस्ने सानै छ। यस्तो हो नि, छोराछोरी दुई, छोरा र बुहारी दुइटै बिहानदेखि बेलुकासम्म बिजी छन्, त्यही भएर अब अल्टरनेट पनि नभए जस्तो भयो हामीलाई अहिले तुरुन्तै छोरा
अब म प्रभातजीलाई यहीँ रोकेँ, किनभनेदेखि यो कुराहरू चाहिँ म फर्किसकेको मान्छे अलिकति पचाउन रुचाउँदिनँ।
नातिको बहाना पनि सुन्न म रुचाउँदिनँ, किनभने प्रभातजी भनेको कुरा कस्ता कस्ता कुरामा डिसिजन गर्ने मान्छे हो, खाने मुखलाई चाहिँ जुङ्गाले छेक्छ र भन्ने प्रश्न यहाँ आउँछ।
सही हो।
यो प्रश्नलाई यहीँ राखिदिउँ, फेरि यसको बारे छलफल गरौँला। अब हामीसँग यसलाई तन्काउँदाखेरि धेरै तन्किन सक्छ। अब अर्को एउटा मसँग एउटा मलाई मनभित्र लागेको यो प्रश्न भनौँ, जिज्ञासा भनौँ होइन, कस्तो भने म जब जहिले पनि प्रभातजीलाई देख्छु, कहिले सन्चो नभई नभई पनि उहाँ कार्यक्रममा आउनुहुन्छ, मेरो काँध दुखिरहेछ, मेरो 15 दिनदेखि ढाड दुखेर सुतिरहेछ भन्नुहुन्छ, कहिले खाङखाङ गरिरहनु भएको छ। त्यस्तो अवस्थामा पनि उहाँ प्रोग्राममा आइरहनु भएको हुन्छ, उपस्थित भइरहनु भएको हुन्छ होइन। यो कार्यक्रम सधैँ आउँछ, कहिलेकाहीँ त यस्तो भइन्छ कि प्रभातजीको फोन आयो नउठाऊ कि भने जस्तो पनि हुन्छ। अब उहाँ आउनुहुन्छ, प्रोग्रामको कुरा हुन्छ, कार्यक्रमको कुरा हुन्छ, के उठाउन आफ्नो यता काम बितिरहेको हुन्छ, अब त्यही त हो नि भने जस्तो भनेपछि यति निरन्तरता, मैले तपाईँलाई त्यो अभोइड गर्न खोजेको भने कि यति निरन्तरता, यति लागि पनि, यति लगाव तपाईँको म देख्छु यसमा हरेक क्षेत्रमा, हरेक यो हाम्रो स्रष्टा साँझ अमेरिकाको पनि नभइकन तपाईँ हरेक सामाजिक कार्यमा भनौँ, आफ्नो डेमोक्रेटिक क्लबको कार्यक्रमहरूमा भयो, अरू कार्यक्रमहरूमा तपाईँ त्यसरी लागि परिरहनु भएको हुन्छ। एउटा अचम्म लाग्छ कि यो राजनीति साहित्यमा यसरी निरन्तर लागिरहनु, तपाईँको यस्तो निरन्तर सक्रियता, तपाईँमा भित्र त्यो ऊर्जा कहाँबाट आउँछ, त्यो शक्ति कहाँबाट आउँछ, तपाईँलाई कसरी प्राप्त हुन्छ त्यो?
त्यसलाई यसरी पनि हेरौँ। म मामा घरमा हुर्केँ। मामा घरमा मेरो बाजे कस्तो हुनुहुन्थ्यो भन्दाखेरि आफै असाध्यै बिहानैदेखि बेलुकासम्म काम गर्ने। अब म प्यारो नाति, उहाँलाई के थियो भन्दाखेरि अनि उहाँ सँगसँगै म सँगै हिँड्नुपर्ने, सँगै गर्नै पर्ने। बच्चैदेखि बारीमा पनि काम गरियो, त्यो के अरे धानको बारी बोरा बोकेर त्यो मिलमा गएर चामल कुटेर पनि ल्याइयो होइन। अनि भन्दाखेरि त्यो काम गर्ने चाहिँ नि बानी ऊ चाहिँ नि बच्चैदेखि मेरो बाजेले लगाएको हो। तसो जे पनि काम गरियो, त्यो यो मैले नगरेको काम भन्ने नै छैन, किन उहाँले जे पनि लगाउनु भयो मलाई। अब त्यो बानी लागेको हो। अर्को बानी चाहिँ के लाग्यो भन्दाखेरि पढ्ने बानी लाग्यो। पढ्ने बानी चाहिँ त अब सायद उसबाट आयो, तर त्यो पनि बाजेले लगाउनु भयो। किन भन्दाखेरि हरिराम बाजे, उहाँहरू हरिराम गरेर हिँड्नुहुन्थ्यो, सप्ताह भनेर हिँड्नुहुन्थ्यो। 4 वर्षको उमेरमा उहाँले मलाई चाहिँ नि हार्मोनियम बजाउन सिकाउनु भयो, तबला बजाउन जबरजस्ती सिक्नै पर्यो। 6 वर्षको उमेरमा त मलाई त्यो भागवतको गीताको कतिवटा कण्ठै हुन्थ्यो। म त्यो अनि त्यो भजनहरूमा जाँदाखेरि मैले त्यो सानो फुच्चेले गाएको सुनेर मैले प्राइज कति पाएको छु। त्यो बेला चलन के थियो भने पैसा भन्दा पनि आफूसँग जे छ त्यही।
बाजेको नाम पनि एकचोटि गरिदिनु न प्रभातजी। बाजेको नाम
भन्दाखेरि त्यसैले के छ भन्दाखेरि त्यो एउटा चाहिँ नि मलाई सधैँ रह्यो। त्यो त्यसपछि त्यसमा थप्यो कहाँ भन्दाखेरि मेरो बाउको थप्यो, मेरो ठुलबुवाको थप्यो।
त्यो नाम जाओस्,
उहाँहरूले कहिले
नाम दुवैजनाको बाजे बाबुको पनि नाम।
अब ए नाम मेरो मामा बाजेको त कोमल प्रसाद गौतम हो। अनि मेरो अब महेशमणि मेरो फादर हुनुभयो, मदनमणि मेरो ठुलोबुवा हुनुभयो। उहाँहरू दुईजनै व्यक्ति यस्तो मान्छे हो कि उहाँहरूले विश्राम लिएको भनेको त बिरामी हुँदाखेरि पनि उहाँहरूले विश्राम लिएको देखाएको छैन मैले। त्यो विश्राम भन्ने कुरो के हो भन्दाखेरि उहाँहरूलाई रमाइलो किन जति साहित्यको गफ पऱ्यो त्यति गफ मजा आउँथ्यो मदनमणिलाई होइन। थलै परे बेला पनि गफै गरेर बस्न रुचाउनुहुन्थ्यो होइन। अब मेरो फादरलाई त्यो बिरामी भएर सुतेको भनेको मैले लाइफमै देखेकै छैन। त्यो सधैँ हिँड्ने, सधैँ क्रियाशील हुने, त्यो सायद मेरो बाजेको र बाउहरूको आएर पनि होला। मलाई पनि कस्तो भन्दाखेरि मलाई कुनै दिन यदि मैले कुनै काम गरिनँ र म घरमा यत्तिकै बसेँ भने मलाई फ्रुटफुल भएन भने मलाई राति निद्रा लाग्दैन।
गुण आयो।
अब यो बानी लागिसक्यो, एडिक्सन भन्छ नि, वर्कोहोलिक भन्छ, त्यही भइसक्यो।
हो। राम्रो हो त्यो पक्ष, एकदम राम्रो, त्यो त एकदम सबल पक्ष पनि हो तपाईँको, त्यसलाई चाहिँ म एकदम नमन गर्छु। र मैले अघि भनेको थिएँ नि यो कार्यक्रम रोचक हुनेछ भनेर, ल हेर्नुहोस् समय बितेको पत्तै भएन, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ है। अब प्रभातजी, मैले तपाईँलाई सोध्न, तपाईँले भन्न बाँकी केही छ भनेदेखि एकदम छोटो समयमा भनिदिनुहोस्, त्यसपछि हामी कार्यक्रमको समापनतर्फ लाग्छौँ।
अब मैले बेसिकली भन्दाखेरि स्रष्टा साँझ अमेरिका त्यो आज यो ठाउँमा आउनलाई तपाईँहरू सबैको यत्रो ठुलो योगदान छ होइन। विशेष त हाम्रा अहिले पछि आएर भनौँ न, हामी त पहिलेदेखिका छौँ, टिममै बसेर काम गरे हौँ। पछि आएर हाम्रो घनश्यामजीहरू, हाम्रा यी सुवेदीजी सरहरू जोडिनु भयो, हाम्रो अरुण अनुराग जोडिनु भयो होइन। उहाँहरूले यसलाई झन् माथि पुर्याउनु भयो। अब हामीसँग एकदम मूर्धन्य गजलकारहरू, कविहरू जोडिनु भएको छ। उहाँहरू सबैप्रति मेरो नमन छ स्रष्टा साँझको तर्फबाट। र एउटा यसमा पनि अझ विशेष त मैले भन्दाखेरि स्रष्टा साँझलाई यो हाइटमा पुर्याउनलाई एकजना अर्को व्यक्तित्वको नाम लिनैपर्छ। शङ्कर भारती भन्ने एकजना हाम्रा उपन्यास समाजका अध्यक्ष हुनुहुन्छ। मूर्धन्य साहित्यकारहरूलाई स्रष्टा साँझसँग जोडेर हाम्रो कार्यक्रममा ल्याउनलाई सबैभन्दा ठुलो भूमिका खेल्ने मान्छे चाहिँ शङ्कर भारती हो। उहाँहरू सबैप्रति स्रष्टा साँझ अमेरिकाको तर्फबाट, तपाईँहरू सबैको तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। अब अझ यसलाई कसरी माथि बढाउने, अझ फैलाउने कसरी, अब हामी सबैको सोचौँ, नयाँ कार्यक्रमहरू बनाउँला, सबै मिलेर अगाडि बढाउँला। सबैलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समय र साथको लागि हार्दिक आभार। त्यस्तै गरी वैकुण्ठराज आचार्यज्यू, तपाईँको साथ र समयको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पवनजी, यहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भगवतीजी काममा हुनुहुन्छ, तैपनि यो हाम्रो कार्यक्रम अवधिभर उहाँले यसरी म्युट बसेर भए पनि कार्यक्रमलाई सुनिदिनु भएको छ। यसबारेमा उहाँले आफ्ना प्रतिक्रियाहरू लेखेर हामीलाई आफ्नो विचार दिनु नै हुनेछ भन्ने आशाका साथ
अन्तमा मैले बोल्न चाहेँ एउटा।
हजुर।
मुरी मुरी धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, आभार। र हामी फेरि अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म बिटु केसी पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।